नमस्कार साथीहरू, हिजो जस्तै आज पनि हामीले वन रक्षक सम्बन्धी नयाँ थप भिडियोहरू लिएर आइसकेका छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। हिजो हामीले प्रश्न नम्बर 30 सम्म चाहिँ गरेका थियौँ भने हिजो प्रश्न नम्बर 30 मा के रहेको थियो भने डिभिजन वन अधिकृतबाट जारी गरिने जिल्ला शिकार अनुज्ञापन पत्रको अवधि कति दिनको हुन्छ भनेको छ। एमा 21 दिन, बीमा 15 दिन, सीमा 10 दिन, डीमा 5 दिन भनिएको छ। हाम्रो चाहिँ 10 दिनको चाहिँ अवधि हुन्छ भनेर चाहिँ हामीले अध्ययन गरिसकेका थियौँ भने त्यसै गरी प्रश्न नम्बर 31 मा चाहिँ कसैको हकदाबी नपुगेको काठलाई के भनिन्छ भनेर चाहिँ यो तपाईँले राइट एन्सर दिनुहोला भनेर चाहिँ मैले के त छाडेको थिएँ। त्यसै गरी यसको आज के रहेछ त सही उत्तर भन्ने कुरा हामी छलफल गर्ने नै छौँ। कसैको पनि हकदाबी नपुगेको काठलाई चाहिँ के भनिँदो रहेछ? कसैको पनि हकदाबी नपुगेको काठलाई के भनिँदो रहेछ त? अप्सन नम्बरमा एमा रहेको छ बेहोरिसे काठ, बीमा बारिसे काठ, सीमा सार्वजनिक काठ, डीमा माथिका सबै भनिएको छ। कसैको पनि हकदाबी नपुगेको काठलाई चाहिँ बेवारिसे काठ भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। तलका मध्ये कुन प्रजातिको बिरुवाको सम्पूर्ण भागलाई जडीबुटी रूपमा प्रयोग गर्न सकिन्छ भनिएको छ। जडीबुटीको रूपमा चाहिँ प्रयोग गर्न सकिने चाहिँ कुन रहेछ त भनिएको छ। सम्पूर्ण भागलाई चाहिँ पुरै भागलाई चाहिँ के त प्रयोगमा ल्याउन सकिँदो रहेछ भनेर चाहिँ हेरौँ त है त। एमा चिराइतो, बीमा कुरिल्लो, सीमा सुगन्धवाल, डीमा माथिका कुनै पनि होइन भनिएको छ। हाम्रो चिराइतोलाई चाहिँ पुरै भाग प्रयोगमा ल्याउन सकिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ भने यसको राइट एन्सर रहेको छ ए, चिराइतो के त पुरै भाग चाहिँ प्रयोग गर्न सकिँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपाल सरकारले कुन अवधिलाई पर्यटक दशकका रूपमा कार्यान्वयन गरेको छ भनेको छ। नेपाल सरकारले चाहिँ कुन अवधिलाई चाहिँ पर्यटक दशकका रूपमा कार्यान्वयन गरेको रहेछ त? एमा रहेको छ 2023 देखि 2032 सम्म, बीमा रहेको छ 2020 देखि 2030 सम्म, सीमा रहेको छ 2050 देखि 2060 सम्म, डीमा रहेको छ 2060 देखि 2070 सम्म भनिएको छ। नेपाल सरकारले पर्यटक दशकका रूपमा कार्यान्वयन गरेको चाहिँ 2023 देखि 2032 सम्मको चाहिँ कार्यान्वयनमा गरेको हो भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। हिंसक वन्यजन्तु मार्न पक्रन सक्ने व्यवस्था राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कुन दफामा योमा हो है दफामा छ भनेको छ। हिंसक वन्यजन्तुलाई चाहिँ के त नियन्त्रणमा लिनको लागि चाहिँ कहिलेकाहीँ धपाउँदा लखेट्दा पनि भएन भने चाहिँ मार्नुपर्ने अवस्था आउँछ। त्यस्तो अवस्थामा चाहिँ राष्ट्रिय कानुन अनुसार चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कस्तो खालको कति दफामा चाहिँ व्यवस्था गरिएको रहेछ त भन्न खोजिएको छ। अप्सन नम्बर एमा रहेको छ दफा 8, बीमा दफा 9, सीमा दफा 10, डीमा दफा 11 भनिएको छ। हाम्रो चाहिँ त्यसरी हिंसक वन्यजन्तुलाई चाहिँ मार्नको लागि चाहिँ दफा 10 मा व्यवस्था गरिएको रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। राष्ट्रिय निकुञ्ज संरक्षित क्षेत्रको कार्यालयमा हो भने चाहिँ संरक्षकले चाहिँ आदेश दिन्छ भने संरक्षित क्षेत्र बाहिर हो भने चाहिँ डिभिजन वन अधिकृतले चाहिँ मार्ने आदेश दिन्छ भनेर चाहिँ के त तपाईँले सम्झिन सकिन्छ। यो सोध्न सक्ने खालको प्रश्न पनि हो। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। मसला कुन देशबाट आयात भएको बिरुवा हो भनेको छ। मसला चाहिँ कुन देशदेखि आएको रहेछ त? यो त आगन्तुक प्रजाति हो भनेर चाहिँ सम्झिन सकिन्छ। मसला चाहिँ कुन देशदेखि आएको रहेछ त? एमा रहेको छ भारत, बीमा चीन, सीमा अस्ट्रेलिया, डीमा अमेरिका भनेको छ। मसला चाहिँ हाम्रो अस्ट्रेलियादेखि आएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी। त्यसै गरी कहिले कसो किम्बु कहाँबाट आएको त? चीन, चाइनाबाट आएको हो। त्यसै गरी विभिन्न प्रजातिहरू चाहिँ बाहिर देशदेखि आएका हुन्छन्। हाम्रो नेपालमा रैथाने चाहिँ यी होइनन्, विदेशदेखि आएका हुन्, आगन्तुक प्रजातिहरू हुन् भनेर चाहिँ सम्झिन सकिन्छ। हाम्रो चाहिँ मसला चाहिँ अस्ट्रेलियाबाट आएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। अहिले चाहिँ अब नेपालमा लगाए तापनि अस्ट्रेलियादेखि ल्याएर लगाएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। यो चाहिँ रैथाने हो भन्ने कुरा चाहिँ यो चाहिँ नेपालको रैथाने प्रजाति चाहिँ होइन भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। 1 इन्च बराबर कति सिएमई हुन्छ भनेको छ। 1 इन्च बराबर चाहिँ कति सिएम हुँदो रहेछ त? एमा रहेको छ 2.54, बीमा रहेको छ 2.55, सीमा रहेको छ 2.56, डीमा रहेको छ 2.57 भनेको छ। 1 इन्च बराबर चाहिँ हाम्रो दुई पोइन्ट 54 चाहिँ सेमी हुन्छ भनेर चाहिँ के त सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए 2.54 चाहिँ सेम चाहिँ हुँदो रहेछ, 1 इन्च बराबर है त। 1 INC inch बराबर कति हुँदो रहेछ त? 2.54 cm बराबर नै हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपालमा डढेलो व्यवस्थापन सप्ताह कहिले मनाइन्छ भनेको छ। नेपालमा डढेलो व्यवस्थापन सप्ताह चाहिँ कहिले मनाइन्छ त? एमा वैशाख 1 देखि 7 सम्म, बीमा चैत 1 देखि 7 सम्म, सीमा रहेको छ असोज 1 देखि 7 सम्म भनेको छ, डीमा कुनै पनि होइन भनेको छ। नेपालमा डढेलो व्यवस्थापन सप्ताह चाहिँ कहिले मनाइँदो रहेछ त? डढेलो हाम्रो चाहिँ चैत 1 देखि 7 सम्म मनाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। कहिले कसो डढेलो कहिलेदेखि कहिलेसम्म लाग्ने गर्छ त? विशेष गरी कहिले चाहिँ लाग्ने गर्छ त डढेलो? कहिले लाग्छ त भन्यो भने हाम्रो चाहिँ चैतदेखि हाम्रो जेठसम्म चाहिँ लाग्ने गर्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। डढेलो विशेष गरी कहिलेदेखि कहिलेसम्म लाग्छ त? चैतदेखि जेठसम्म लाग्छ भने त्यसै गरी यो हाम्रो एमा रहेको छ वैशाख 1 देखि 7 सम्म भनेको छ, यो वन्यजन्तु सप्ताह हो है। फेरि वन्यजन्तु सप्ताह भनेर सम्झिने। ब वन्यजन्तुको ब आउँछ, वैशाखको वन्यजन्तुको ब आउँछ भनेर चाहिँ मैले तपाईँलाई पहिला पनि भनिसकेको थिएँ। वैशाख 1 देखि 7 सम्म वन्यजन्तु सप्ताह मनाइन्छ भने चैत 1 देखि 7 सम्म चाहिँ के त डढेलो व्यवस्थापन सप्ताह मनाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। आरक्षण भन्नाले कुनलाई बुझिन्छ भनेको छ। आरक्षण भन्नाले चाहिँ कुनलाई बुझिँदो रहेछ त? एमा रहेको छ वन्यजन्तु आरक्षण, बीमा सी भएछ, बीमा रहेको छ सम्मिलित प्राकृतिक आरक्षण, सीमा रहेको छ शिकार आरक्षण, डीमा माथिका सबै भनेको छ। वन्यजन्तु आरक्षण पनि नेपालमा आरक्षणलाई चिनिन्छ, तर संयुक्त आरक्षण भनेको चाहिँ मकालु वरुण राष्ट्रिय निकुञ्जको केही क्षेत्र चाहिँ के त अध्ययन अनुसन्धान गर्नका लागि छुट्याएको भागलाई चाहिँ संयमित प्राकृतिक आरक्षण भनिन्छ भनेर चाहिँ सम्झिने। यो नेपाल सरकारले आधिकारिकता त दिएको छैन, तर पनि आरक्षण नै भन्नाको कारणले गर्दा यसको राइट एन्सर रहेको छ माथिका सबै नै के हुन् त आरक्षण भनेर चाहिँ बुझ्न सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। राष्ट्रिय वन क्षेत्रमा कुन घरपालुवा जनावरलाई चरीचरण दस्तुर लाग्दैन भनेको छ। राष्ट्रिय वन क्षेत्रमा चाहिँ कुन घरपालुवा जनावरको चाहिँ चरीचरण दस्तुर लाग्दो रहेनछ त? एमा भैँसी, बीमा गाई, सीमा घोडा, डीमा बाख्रा भनिएको छ। राष्ट्रिय वन क्षेत्रमा चाहिँ चरीचरण दस्तुर चाहिँ गाईको लाग्दैन। किन लाग्दैन भने राष्ट्रिय जनावर भएकाले, राष्ट्रिय जनावर भएका कारणले गर्दा चाहिँ यसको दस्तुर लाग्दैन भनेर चाहिँ के त सम्झिन सकिन्छ। अन्य वन्यजन्तुको चाहिँ लाग्छ भनेर चाहिँ सम्झिन सकिन्छ। तर राष्ट्रिय वनमा कसले चाहिँ चरीचरण गर्न पाउँछ भन्यो भने नेपाली नागरिकले मात्रै चरीचरण गराउन पाउँछन्, विदेशी नागरिकले चाहिँ चरीचरण गराउन पाउँदैनन् भनेर पनि के त सम्झिन सकिन्छ है त। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन नियमले 2079 अनुसार सामुदायिक वनको कार्य समिति बढीमा कति सदस्य हुने व्यवस्था छ भनेको छ। सामुदायिक वनमा चाहिँ कार्य समितिमा चाहिँ कतिजना सदस्य हुने व्यवस्था रहेछ त? एमा रहेको छ 19, बीमा 20, सीमा 21, डीमा 22 भनिएको छ। वन नियमले त्यति अनुसार चाहिँ सामुदायिक वनको समितिमा चाहिँ बढीमा चाहिँ हाम्रो चाहिँ कति त 21 जना चाहिँ हुने व्यवस्था रहेको छ। पहिला हाम्रो पहिला कति थियो त? पहिला 15, कतै किताबमा चाहिँ तपाईँले 15 जना कम्तीमा पनि 15 जना भनेर भेटाउनु होला। अहिले कम्तीमा पनि हाम्रो 21 जना चाहिँ कार्य समितिमा चाहिँ सदस्य हुने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिनु होला। कम्तीमा पनि 21 जना चाहिँ सदस्य चाहिँ हुने व्यवस्था रहेको छ भनेर सम्झिनु होला। 50% चाहिँ हाम्रो के हुनुपर्छ त? महिला चाहिँ संलग्न हुनुपर्छ भनेर चाहिँ त्यो पनि ख्याल गर्नु होला। कति पर्सेन्ट महिला चाहिँ संलग्न हुनुपर्छ त? 50% महिला पनि के त संलग्न हुनुपर्छ भनेर चाहिँ सम्झिनु होला। तर सामुदायिक वनको कार्ययोजना चाहिँ कसले बनाउँछ त? उपभोक्ता उपभोक्ता समूहले बनाउँछ भने स्वीकृति चाहिँ डिभिजन वन अधिकृतले गरिदिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको कार्ययोजना न्यूनतम पनि 5 वर्ष, बढीमा 10 वर्षसम्म चाहिँ यसको के हुन्छ त कार्ययोजना हुन्छ भनेर चाहिँ के त सम्झिन सकिन्छ। भने सामुदायिक वन कार्य समितिमा चाहिँ बढीमा 21 जना सदस्यसम्म रहने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। दिएको मध्ये संरक्षित क्षेत्रको चुनौती कुन होइन भनेको छ। चुनौती चाहिँ कुन होइन भनेको छ। कहिले कसो हो होइन पछाडिको शब्दले चाहिँ धेरै नै प्रभाव पार्ने कारणले गर्दा प्रश्नलाई चाहिँ निकै ध्यान दिएर चाहिँ पढ्नुपर्ने हुन्छ है त। त्यसै गरी यहाँ हो पनि भनिदिन सक्थ्यो, होइन भनिदिएको छ होइन। कुन चाहिँ संरक्षित क्षेत्रको चुनौती होइन भनेको छ। एमा मानव वन्यजन्तु भनेको छ, यो बी हो, सरी बी सी मान्नु होला। मिचा प्रजातिको व्यवस्थापन, बीमा वन्यजन्तुको चोरी तस्करी भनेको छ, डीमा दरबन्दी भन्दा बढी कर्मचारी भर्ना भनेको छ। संरक्षित क्षेत्रको चुनौती कुन होइन त? हाम्रो दरबन्दी भन्दा बढी कर्मचारी भर्ना चाहिँ यो चाहिँ के हो त चुनौती होइन भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी, दरबन्दी भन्दा बढी कर्मचारी भर्ना चाहिँ के त यो चाहिँ चुनौती होइन भनेर सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। जिल्ला वन पैदावार आपूर्ति समितिबाट घरकाजको रूपमा नयाँ घर निर्माण गर्नका लागि अधिकतम कति घन फिट काठ उपलब्ध गराउन सकिन्छ भनेको छ। जिल्ला वन पैदावार आपूर्ति समितिबाट चाहिँ घरकाजको रूपमा नयाँ घर निर्माण गर्नको लागि चाहिँ अधिकतम कति काठ उपलब्ध गराउँदो रहेछ त जिल्ला वन पैदावार आपूर्ति समितिले है त। एमा रहेको छ 40 घन फिट, बीमा यो बिसी भएछ, यो सी मान्नु होला होइन, 15 घन फिट, बीमा 100 घन फिट, डीमा 150 घन फिट भनिएको छ। भने हाम्रो चाहिँ घर काजको लागि चाहिँ नयाँ घर निर्माणका लागि चाहिँ हाम्रो 100 घन फिट दिन्छ भने एक चट्टा दाउरा पनि दिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। माग गरेमा चाहिँ तपाईँले नयाँ घर निर्माण गर्दै हुनुहुन्छ भने जिल्ला वन पैदावार आपूर्ति समितिले चाहिँ केही 10% चाहिँ रकम लिएर 100 घनफिट काठ र एक चट्टा दाउरा चाहिँ उपलब्ध गराउन सक्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी सामूहिक रूपमा गाउँठाउँमा केही काम गर्दाखेरि चाहिँ हाम्रो 150 घनफिट चाहिँ दिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ भने 40 चाहिँ हाम्रो घर गोठ मर्मतका लागि, विपदमा परेका बेलामा घर मर्मतका लागि भने 40 घनफिट चाहिँ के त काठ चाहिँ उपलब्ध गराउन सक्छ भनेर चाहिँ सम्झिन सकिन्छ। भने त्यसै गरी नयाँ घर निर्माणको लागि 100 घनफिट दिन्छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ सी, 100 घनफिट भनेर सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। दिएका मध्ये कुन काठलाई ए, बी, सी, डी गरेर 4 स्तर ग्रेडमा वर्गीकरण गरेको छ भनेको छ। एमा जङ्गली सिसौँ, बीमा साल, सीमा चाँप, डीमा माथिका ए र बी दुवै भनिएको छ। 4 ग्रेडमा चाहिँ कस कसलाई राखिएको छ त? हाम्रो जङ्गली सिसौँ र साललाई राखिएको छ भने हाम्रो माथिका ए र बी दुवै हुन् भनेर चाहिँ सम्झिन सकिन्छ। माथिको यसको राइट एन्सर रहेको छ डी, माथिका ए र बी दुवै भनेर सम्झिन सकिन्छ। को को रहेछन् त? जङ्गली सिसौँ र साल प्रजाति चाहिँ रहेछन् भनेर चाहिँ सम्झिन सकिन्छ, जसलाई 4 ग्रेडमा चाहिँ वर्गीकरण गरिएको छ भनेर सम्झिने। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। रेट कार्यान्वयन केन्द्र कुन सरकार अन्तर्गतको निकाय हो भनेको छ। रेट कार्यान्वयन केन्द्र चाहिँ कुन सरकारको निकाय अन्तर्गत हो त? एमा सङ्घीय, बीमा प्रदेश, सीमा स्थानीय, डीमा कुनै पनि होइन भनेको छ। रेट कार्यान्वयन केन्द्र चाहिँ कुन सरकारको हो त? सङ्घीय सरकारको हो भनेर सम्झिन सकिन्छ। किन भन्दाखेरि यो धेरै ठुलो रकम हुने भएको कारणले गर्दा हाम्रो प्रदेश र स्थानीय सरकारलाई दिँदैन। हाम्रो तीन तहको सरकार छ, स्थानीय, प्रदेश र सङ्घीय सरकार गरेर तीन तहको सरकारमा पनि सबैभन्दा ठुलो मूल सरकारलाई दिँदो रहेछ भनेर सम्झिने, जुन सङ्घीय सरकारलाई चाहिँ रेट कार्यान्वयन केन्द्र अन्तर्गत चाहिँ निकायमा अन्तर्गत चाहिँ पर्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। छपान गर्दा ब्लेजको साइज कति हुनुपर्छ भनेको छ। छपान गर्दा चाहिँ ब्लेजको साइज चाहिँ कति हुन आवश्यक रहेछ त? एमा रहेको छ। छपान कसरी गरिन्छ त? यो रुख भयो एउटा हैन, यहाँ 6 इन्च माथि गरिन्छ भने चाहिँ ठ्याक्कै यसको छातीको उचाइमा विपरीत ठाउँमा चाहिँ हाम्रो के त छपान गरिन्छ भने यो जुन छपान गरेको ब्लेजको साइज चाहिँ कति हुन्छ भन्न खोजिएको छ। यसको ब्लेजको साइज कति हुँदो रहेछ त हेरौँ त है त। अप्सन नम्बर एमा रहेको छ 6 इन्च इन्टु, यो इन्टु हो, यहाँ इन्टु नभएको कारणले गर्दा तपाईँले बुझ्नु होला है त। 6 इन्च इन्टु 6 इन्च भने बीमा रहेको छ 36 वर्ग इन्च, सीमा माथिका दुवै, डीमा कुनै पनि होइन भनिएको छ। छपान ब्लेज चाहिँ हाम्रो 6 र 6 इन्टु गर्दा कति हुन्छ त 36 हुन्छ। इन्चलाई वर्ग इन्चमा जाने भएको कारणले गर्दा हाम्रो के हुन्छ त 6 इन्टु 6 इन्च पनि हुन्छ भने 36 वर्ग इन्च पनि हुन्छ भने यसको के हुने भयो त राइट एन्सर सी, माथिका दुवै नै के त हुने भयो। यसको राइट एन्सर कुन त सी, माथिका दुवै, 6 इन्च इन्टु 6 इन्च पनि हुने भयो र 36 वर्ग इन्च पनि हुने नै भयो भनेर चाहिँ सम्झिन सकिन्छ। आजलाई यति नै गरौँ, भोलि फेरि थप प्रश्न लिएर आउने नै छौँ। आज 45 सम्म गरेका छौँ भने भोलि 46 देखि चाहिँ माथि प्रश्नहरू ल्याउने नै छौँ। आजलाई यति 15वटा प्रश्नमै सीमित राखी छुटिन्छौँ। धेरै लामो भिडियो भयो भने अलि पढ्न मजा आउँदैन है त। भोलि फेरि थप नयाँ भिडियो लिएर आउने नै छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने, नयाँ साथीले हेर्दै हुनुहुन्छ भने के त सब्सक्राइब गरेर जोडिनु होला। आजलाई छुटिन्छौँ, भोलि थप नयाँ भिडियोमा के त भेट्ने नै छौँ। हस्त, धन्यवाद।